बर्खा लाग्यो अनि तल चलाइदिएर चाहिँ यो बगेको, नभए पहिला त बगेको थिएन, बगेकै थिएन। यो पहिला चाहिँ तल खोलिदिएको थियो, पछाडि चाहिँ पहिला चाहिँ यहाँ माथि वाल लगाइदियो, यो वालले नै अहिले अवरुद्ध गरिरहेको छ।
हजुर। जुन अहिले हामी राजदुवाली क्षेत्रमा छौँ, जुन यात्रु महानुभाव सहरी साधनहरूलाई धेरै समस्या परेको छ, जुन अहिले सडक डिभिजन कार्यालय इलामले अवरुद्ध भएको बाटो पनि सानो गाडीले खुलाइसकेको छ। अलिकति यहाँको परिचय सायद जाउँ न, अलिकति यस विषयमा के छ, यहाँलाई कस्तो लाग्छ?
यो म चाहिँ यो भन्छु, तलबाट अहिले खोलिदिएर जब बर्खा लाग्यो अनि तल चलाइदिएर चाहिँ यो बगेको, नभए पहिला त बगेको थिएन, बगेकै थिएन।
हजुर।
यो पहिला चाहिँ तल खोलिदिएको थियो, पछाडि चाहिँ पहिला चाहिँ यहाँ माथि वाल लगाइदियो, यो वालले नै अहिले अवरुद्ध गरिरहेको छ।
हजुर। भनेपछि चाहिँ यो
वाल लगाइदिएको थियो सुरुमा भने यो बग्ने नै थिएन।
हजुर, जुन संरचना त तलैदेखि बनाइराख्नु भएको छ। हजुर।
यो पछाडि नै बर्खा लागेपछि थाल्दै नि त, अगाडि चाहिँ यो एक वर्ष दुई वर्षदेखि चाहिँ यो त्यत्तिकै छोडेर अहिले जब पानी आउन थाल्यो अनि सुरु गरेर चाहिँ।
त्यत्तिकै भनेपछि जुन काम चाहिँ ढिलाइ बर्खाको बेला थालेपछि चाहिँ दुःख पाइयो भन्न खोज्नुभएको है?
त्यही हो, बर्खाको बेला गरे होइन। अस्ति भनेको थियो उताबाट गाडी छोड्ने बेलासेको बाटो र यता बनाउने भनेर यिनीहरूले विज्ञप्ति नै निकाले जस्तो लाग्छ मलाई एकचोटि।
हजुर।
तर यो बर्खा लागेपछि अलिअलि अलिअलि काम गर्छन् अनि कहाँबाट हुने?
हजुर। जुन काम ढिलो भयो बर्खाको बेला भएर चाहिँ समस्या भयो।
गरेको थियो भने हुन्थ्यो यो साँच्चै भन्ने। उताको आएर पुल आएर बसेको एक महिना त भन्सारमा बसिदियो पुल।
हजुर।
उताकै मात्रै थोरै कम्प्लिट भएको थिएन, गाडीहरू उताबाट हिँड्दिन्थ्यो।
हजुर, जस्तो जुन सडक डिभिजन कार्यालय इलामलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? जुन समस्या त छँदैछ, बन्दै पनि छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो बनाउने अहिले बनाउँदैछु भन्ने यो मात्रै हो। यो अस्ति हिउँदोभरि कहाँ थियो त, यहाँ कोही मान्छे थिएन हिउँदोभरि।
ए हजुर, जब बर्खा लाग्यो त्यतिखेरदेखि चाहिँ बनाउने जस्तो गरेर देखाउनु भयो उहाँहरूले।
त्यही हो।
बाटोको यस्तो अवस्था छ, गाह्रो छ नि।
गाह्रो छ है। के छ यो राजदुवाली क्षेत्र चाहिँ धेरैलाई सास्ती दिइ नै राखेको छ, के जस्तो लाग्छ? अब सम्बन्धित निकायलाई के भन्नु चाहनुहुन्छ?
समयमै अब यसो बनाउनु पर्यो,
छिटै बनाउनु पर्यो होइन, गाह्रो छ यस क्षेत्रमा।
दुःख नहोस्।
यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि राजदुवाली क्षेत्रबाट बिदा हुन चाहन्छु।